हेलो नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. अनि अहिले चाहिँ म कति 5 बजे, 5:15 भयो, म चाहिँ कामबाट आएँ। अनि आज चाहिँ हामी मोमो खाने प्लान गरेको किनभने भोलि र पर्सि मेरो होलिडे हो। अहिले चाहिँ म लिडलको अगाडि हो, भिडियो बनाउनु मलाई अप्ठ्यारो लाग्यो। अब चाहिँ हामी सामान किन्न जान्छौँ, क्या क्या छ यसको साथीहरू। यो टली लिउँ किनभने हाम्रो धेरै सामान हुँदैन, सानो टली टमाटर लिन्छु म, सस्तो खाले सबैभन्दा। यो चाहिँ अहिले मोमोको चटनी बनाउने, तरकारीमा पनि हाल्नुहुन्छ धेरै लिउँ। म चाहिँ यो लिन्छु किनभने डिस्काउन्ट चाहिँ रहेनछ। यो लिएँ ल एउटा किमा। अब जाऊँ त, It's very expensive. अब चाहिँ क्याबेज हेरौँ, तर यो ठुलो रहेछ नि त, उता किन्न जाऊँ है, ठुलो लगेर खेर जान्छ कि। म चाहिँ खास यता चाहिँ यो सेतो प्याज सस्तो पर्छ, तर यो छिटो बिग्रदो रहेछ। किनभने म पहिला आउट अफ बुखारेस्ट काम गर्ने बेलामा दुईवटा रोपेको थिएँ, यो लास्टै छिटो बिग्रियो, तर यसलाई महँगो हो। फेरि म किन्छु किनभने हामीले यो खान्छ नि त। यो देशमा चाहिँ भातलाई महँगो हो, चामललाई, तर फलफुलहरू चाहिँ एकदम सस्तो छ हो है। फलफुल अनि बियर सियर कोल्ड ड्रिङ्क्सहरूलाई चाहिँ सस्तो छ। ल मैले चाहिँ केरा लिन्छु यसलाई। मोमोको लागि लगभग सपिङ गरेँ भए। अब चाहिँ कोल्ड ड्रिङ्क्स हेर्नु चाहिँ कोकी लिएर जाऊँ ल। यसलाई चाहिँ 13 रुपियाँ, 2.5को 12.49 सेन्ट्स भन्ने कि लास्टमा त सेन्ट भन्ने कि, तर होइन ले हो, 13 रुपियाँ लगभग। के चटक देखाएको यार माथि। अब चाहिँ आजलाई चाहिँ हाम्रो कम्प्लिट भयो मोमोको लागि चाहिँ यति नै। अहिले चाहिँ म सपिङ सकेर आएको, यस्तो गर्मी छ, आइसक्रिम खाँदै। अघि चाहिँ खान्न यसको लागि बसेको, तर थोरै खाएँ। अब चाहिँ एकैचोटि घरमा गएर भेटौँला ल, किनभने बेसरी गर्मी छ बाटोमा, त्यो बोलेरै साथ देखेन कि यहीँ ढलिला जस्तो छ नि त। जिस्केको। अहिले चाहिँ म रुममा आइसकेँ अनि मोमोको लागि प्याज काट्नु ला हो, किमा बनाउनु। किमा चाहिँ लिएको छ, प्याज अनि बन्डा काट्छु अनि त्यस पछाडि मोमो बनाउँछु। फेरि काट्नु त फेरि खत्रै हो नि, म त कुकिङमा त जान्दिनँ काट्न, मैले यस्तो आँसु आउँछ। म त यो प्याजहरू त काटे पनि त्यो दुईवटा तिनवटा मात्र काटिन्छ नि त, यत्रो बनाउँदा त म त रुएरै पागल हुन्छु। ल मैले मोमो पनि रेडी गरेँ। यो चाहिँ चिल्ली मोमो हो। चिल्ली मोमो चाहिँ थोरै बनायो, हेर्दा त्यस्तो राम्रो देखिएन तर मिठो भयो। यो स्टिम मोमो भयो, म खान्छु। कस्तो भयो म ट्राई गरेँ ल। ठुल्ठुलो भएर चिल्ली मोमो हेर्नु, चिल्ली मोमो। मोमो र कोक मन नपर्ने कसलाई होला, तर नेपाल गएर खानु मन लाग्छ दामी दामी मोमो कहाँ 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 गएर। म मोमो चाउमिन खानकै लागि भने नेपाल जाने हो। म चाहिँ लगभग मोमो चाहिँ फिनिस गरेँ। आजलाई त यति नै। सबैजनाले मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। तपाईँहरूलाई यदि रोमानियाको बारेमा केही जानकारी चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला।